फिल्डमै नगइकन, वस्तुस्थिति अध्ययन नगरिकन यो किसिमको म्यापहरू बनाउन मिल्छ त सर?
स्थिति अध्ययन अब त्यसलाई त मैले ठ्याक्कै मिल्छ भनेर त कसरी भन्नु र, होइन?
भनेपछि त्यो नक्सा उहाँहरूले भनेको जस्तो यो कामै छैन भन्ने खालको चाहिँ होइन, त्यसैलाई आधार लिएर काम भइरहेको।
उहाँहरूले त्यस्तो होइन, त्यसैलाई आधार लिएर काम भइरहेछ।
ओहो
स्पेसली वडाध्यक्षज्यूहरूले, किनभने उहाँहरूले गरेको सिफारिस यहाँ मिलेन ऊ मिलेन भनेर हामीले पठाइरहेका छौँ, सरजमिन गराइरहेका छौँ।
हो
चाहिँ उहाँहरूलाई अझ बढी जानकार हुनुहुन्छ, उहाँहरू आफ्नो भूगोलमा कुन ठाउँमा कुन समस्याहरू छ भन्ने छ भनेदेखि अब यो सर्ट इन्टरभलमा चाहिँ उहाँहरूले के गर्न सक्नुहुन्छ भने कस्ता प्रकृतिका समस्या थिए तिनलाई क्याटेगोराइज गरेर तिनलाई कसरी समाधान गर्न सक्छ त्यसमा चाहिँ स्थानीय भूप्रयोग परिषद बसेर त्यसलाई सर्ट आउट गरेर वे आउट निकालेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
यही विषयलाई लिएर हामी हिजो स्थानीय निकायसम्म पनि कुरा गऱ्यौँ, गाउँपालिका अध्यक्ष, त्यस्तै गरेर इन्जिनियर टिम होइन, कन्सल्टेन्सीको टिम र वडाध्यक्ष वडा सदस्यहरूसँग बसेर पनि हामी हिजो कुरा गर्दाखेरि जुन तपाईँले भन्नुभयो नि यो 28 गतेसम्म अल्टिमेट छ, यो हामीलाई पनि थाहा थियो, पहिला इन्फर्मेसन पाइसकेका थियौँ र हामीले यसलाई खबरदारी गरेको। उहाँहरूले भन्दाखेरि चाहिँ यो सुधार दिनुहोस्, मिस्टेक हुन्छ नि त काम गर्दै गर्दा कहिले कहिले मिस्टेक हुन्छ। हामीलाई जुन त्यो तपाईँले सार्वजनिक कलर लगाइदिनु भएको छ त्यो हामीले बकाइदा व्यावसायिक कर तिरिराखेको छौँ, हामीलाई जेको कर तिरिराखेको छ त्यही कलर लगाइदिनुहोस् भन्दा यो हामीबाट पोसिबल हुँदैन, हामीले गर्ने होइन, यो चाहिँ नापी कार्यालयले गर्ने भन्ने खालको कुरा आयो क्या सर। यो कसको जिम्मेवारी हो यो?
होइन, यस्तो हो, भूप्रयोग क्षेत्र वर्गीकरणको सवालमा हाम्रो अधिकार भनेको चाहिँ स्थानीय तहले गरेको वर्गीकरण बमोजिमको चाहिँ रिफ्लेक्ट गरिदिने भनेको यहाँ त्यो अनुसारको मापदण्ड अनुसार काटिदिने, हेरिदिने, उहाँहरूले जुन क्षेत्र प्रस्ताव गर्नुहुन्छ त्यो क्षेत्र चाहिँ इन्ट्याक्ट राख्ने दायित्व हाम्रो हो।
हो हो।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
दर्शकबिन, अहिले हामी नापी कार्यालय बेलबारी मोरङमा रहेको छौँ। विशेष गरेर तपाईँलाई एउटा इन्फर्मेसन दिनको लागि यो भिडियो राखिरहेको छु, किनभने अहिले तपाईँहरूको जग्गामा तपाईँले हेर्नुभयो भने नक्सा, पुरानो जुन नक्सा छ त्योभन्दा विपरीत किसिमले अहिले जुन किसिमले वर्गीकरण छुट्याउन लागिरहेको छ कृषि व्यवसाय भनेर, यसमा पनि एउटा कन्फ्युजनको विषय छ। साथै त्यो मात्रै नभएर नक्सामा तपाईँको जग्गामा बाटो पर्ने होइन, अनि जग्गामा जङ्गल देखाइने, खोला देखाइने, यी यावत समस्याहरू पनि छन्। अझ हाम्रो देश कृषि प्रधान, तीमाथि पनि मोरङमा म्याक्सिमम कृषि पेसामै आबद्ध हुने भएको कारणले गर्दाखेरि धेरैजनालाई यो जानकारी पनि छैन कि मेरो नक्सामा के परिरहेको छ भनेर पनि उहाँहरू जानकार हुनुहुन्न। तपाईँलाई यो इन्फर्मेसन म दिनको लागि यहाँ बेलबारीसम्म आइपुगेको छु कि तपाईहरुको जग्गा कहाँनिर छ, कस्तो अवस्थामा छ भनेर तपाईहरुले तत्कालै तपाईहरुको वडासँग कोअर्डिनेट गरेर, गाउँपालिका अथवा नगरपालिकासँग कोअर्डिनेट गरेर तपाईले त्यो नक्सा हेर्नुहोस् र जानकारी लिनुहोस्। र तपाईले वर्गीकरण छुट्याउँदाखेरि पनि तपाईको कृषिमा राख्ने कि व्यवसायमा राख्ने कि अथवा अन्य के के छन् उहाँहरूसँग इन्फर्मेसन लिएर कुनमा राख्ने, त्यो राख्दाखेरि भोलिको दिनमा के हुन्छ त्यो पनि इन्फर्मेसन लिन आवश्यक छ। किनभने यसको टाइम भनेको अब 28 गतेसम्म मात्रै छ, यो कुरा तपाईँले नभुल्नु होला। अहिलेको लागि तपाईँले कृषि सबै थोक साइडमा लगाएर भए पनि आफ्नो सम्पत्ति जिन्दगीभरि दुःख गरेर तपाईँले जोडेको सम्पत्ति कहाँ पर्दैछ, कस्तो अवस्थामा पर्दैछ र यसले भोलिको दिनमा कस्तो रूप लिन्छ भनेर चाहिँ बुझ्न आवश्यक छ है। त्यो कारणले गर्दाखेरि अहिले म ठ्याक्कै यहाँनिर हाम्रो चिफ सर्वे अफिसर हुनुहुन्छ प्रशान्त घिमिरे सर, उहाँबाट चाहिँ अझै डिटेलमा यो विषयमा कुराकानी गर्नको लागि जोडिराखेको छु। म सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
हस्, धन्यवाद।
ओके, जस्तो मैले समग्रमा इन्फर्मेसन दिइहालेँ र हामीले अघि अफ the record पनि धेरै कुराहरू गऱ्यौँ, जुन कुरा इन्फर्मेसन ल्याकिङ भएको कारणले गर्दाखेरि आज धेरै कन्फ्युजनहरू मार्केटमा छ।
हजुर
अझ कतिलाई त त्यो कहाँ के छ भन्ने कुरा पनि थाहा छैन होइन।
हजुर
जुन किसिमको 28 गतेसम्मको यो तपाईँले सुधार्ने अवसर दिनुभएको छ, यसमा के के कुरा चाहिँ सुधार्नुपर्छ र कस्तो कस्तो इररहरू समस्याहरू चाहिँ अहिले तपाईँको यहाँनिर आइरहेको छ, समग्रमा अलिकति बताइदिनुहोस्, त्यसपछि डिटेलमा जाउँला हामी।
हजुर, हस्, धन्यवाद। अब यस्तो हो, यो भूप्रयोग क्षेत्र वर्गीकरण गर्ने सम्बन्धी चाहिँ भूप्रयोग ऐन 2076 लागू भएपछि सुरु भएको हो र यसको पछिल्लो चाहिँ कार्यान्वयनमा आएको भनेको चाहिँ भूउपयोग नियमावली 2079 लागू भएपछि यो चाहिँ 2079 2/23 मा जारी भयो।
हजुर।
त्यसपछि चाहिँ भूउपयोग क्षेत्रको वर्गीकरणको कामहरू सुरु भयो र यो ऐन र नियमावलीले भूउपयोग सम्बन्धी सम्पूर्ण वर्गीकरणको अधिकार चाहिँ सम्बन्धित स्थानीय तहलाई, भनेको मतलब स्थानीय भूउपयोग परिषदको परिकल्पना गरिएको छ र सम्बन्धित स्थानीय भूउपयोग परिषदलाई चाहिँ त्यसको अधिकार दिएको छ। अब यस सन्दर्भमा चाहिँ प्राविधिक सहयोगहरू नापी विभाग लगायतका निकायले गर्ने र डाटा पनि उपलब्ध गराउने भन्ने चाहिँ व्यवस्था रहेको देखिन्छ। र यसरी हाम्रो कार्यक्षेत्र यो बेलबारी नापी कार्यालयको कार्यक्षेत्रमा चाहिँ लगभग 10वटा नगरपालिका र गाउँपालिका गरेर 10वटा पर्छन्, 8वटा पूर्ण र 2वटा चाहिँ आंशिक रूपमा। र अहिलेसम्मको हामीले रेकर्ड हेर्दाखेरि चाहिँ सबै पालिकाहरूले नक्सा अध्यावधिकको काम सकाइसक्नु भएको छ, तर कितागत विवरण पनि बनाउनु पर्ने भन्ने कानुनी व्यवस्था छ।
हजुर।
त्यो कितागत विवरण चाहिँ कम्प्लिट भइसकेको अवस्था छैन। चाहिँ अब यही सन्दर्भमा चाहिँ हालसालै यो 2081 साल 1 महिना 28 गते भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले एउटा भूउपयोग कार्यक्रम कार्यान्वयन निर्देशिका 2081 जारी गरेको अवस्था छ। अब यो निर्देशिकाको प्रारूप हेर्नुभयो भने यसमा कानुनी प्रावधानदेखि लिएर स्थानीय तहहरूले वर्गीकरण गर्दाखेरि के कस्ता विषयलाई ध्यानमा दिनुपर्ने, कसरी वर्गीकरण गर्ने भन्ने सम्बन्धी चाहिँ यसमा गाइडलाइन्सहरू पनि दिइएको छ।
हजुर।
र यसमा अर्को भनेको चाहिँ यो जस्तो निर्देशिका ढिलो आयो तर वर्गीकरण त यस अगाडि नै गरेर चाहिँ कामहरू भइरहेको अवस्था पनि छ।
हजुर।
अब यो सन्दर्भमा चाहिँ निर्देशिकाको दफा 50 ले यो निर्देशिका प्रारम्भ हुनु अघि भयो वा गरेको काम कारबाही भन्ने सम्बन्धमा चाहिँ केही बोलेको छ। त्यसमा चाहिँ यसभन्दा अगाडि भएका काम पनि यसै निर्देशिका भए बमोजिम गर्न सकिनेछ भन्ने कुरा गरेको छ।
हजुर।
र अर्को भनेको चाहिँ यो जस्तो भूउपयोग सम्बन्धी काम कारबाहीको सम्बन्धमा स्थानीय भूउपयोग परिषदले कुनै संशोधन गर्न अत्यावश्यक देखेमा यो निर्देशिका प्रारम्भ भएको मितिले 3 महिनाभित्र एकपटकका लागि यस निर्देशिका बमोजिम संशोधन गर्न सक्नेछ भन्ने कुरा गरेको छ। अब यसमा चाहिँ के हो भने जस्तो वर्गीकरण गरिराख्दाखेरि स्थानीय तहहरूले वर्गीकरण गर्दाखेरि केही त्रुटिहरू देखिएको हुनसक्छ। अघि हजुरले पनि त्यसमा चाहिँ प्रकाश पार्नुभयो होइन, जस्तो अब बाटो नभएको ठाउँमा बाटोहरू देखिने होइन, खोलाहरू नभएको ठाउँमा खोला देखिने, यस्तो समस्याहरू छन् भनेदेखि घर भएको ठाउँमा जङ्गल वर्गीकरण हुने यस्तो समस्याहरू छ भनेदेखि त्यसलाई चाहिँ एकमुष्ट रूपमा हेरेर एउटा निर्णय गरेर चाहिँ यो 3 महिनाभित्र चाहिँ एकपटकको लागि निर्देशिका बमोजिम स्थानीय भूउपयोग परिषदले गर्न सक्छ।
हजुर। हो हो। घरमा जङ्गल देखिने। हजुर।
त्यसभन्दा बाहेक पनि गर्न सकिने प्रावधान त छ, कानुनी प्रावधान छ, तर त्यो कानुनी प्रावधान अनुसार चाहिँ स्थानीय भूउपयोग परिषदले प्रदेश भूउपयोग परिषदमा सिफारिस गर्ने र प्रदेश भूउपयोग परिषदले सङ्घीय भूउपयोग परिषदमा सिफारिस गर्ने र सङ्घीय भूउपयोग परिषदले त्यो परिवर्तन गर्नलाई, भूउपयोग परिवर्तन गर्नलाई चाहिँ सहमति प्रदान गरेमा मात्रै चाहिँ परिवर्तन हुने कानुनी व्यवस्था छ। भनेपछि यस्ता समस्याहरू सायद यो हाम्रो मन्त्रालयमा चाहिँ यस्ता समस्याहरू अन्त अन्तबाट पनि आएको भएको हुनाले सायद एकपटकको लागि चाहिँ 3 महिनाभित्र चाहिँ एकपटकको लागि चाहिँ संशोधन गर्ने भन्ने छ। त्यो अनुसार चाहिँ हामीले हाम्रो कार्यक्षेत्रमा पर्ने सम्पूर्ण पालिकाहरूलाई चिठी लेखेर पठाइसकेका छौँ।
यो कहिले पठाउनु भएको छ
हामीलाई अलिकति ढिला आयो यो कार्य के अरे निर्देशिका स्वीकृत भएको परिपत्र अलि ढिला आयो।
निर्देशिका?
हामीले सायद 2/28 3/28तिर पठायौँ जस्तो लाग्छ।
ओके, मैले अलिकति क्लियर गर्न चाहेँ किनभने तपाईँ आधिकारिक व्यक्तित्व हुनुहुन्छ र जनताले बुझ्न आवश्यक छ।
हजुर हजुर।
मैले भने अहिले पनि जनताहरू घाँस बाँसको लागि बिहान बेलुकाको जोहो गर्नकै लागि उहाँहरू खेती किसानमै व्यस्त अथवा आफ्नो काममै व्यस्त हुनुहुन्छ। कतिलाई आफ्नो जग्गा कहाँ परेको छ के भन्ने पनि थाहा छैन। अब वर्गीकरणको जुन कुरा आइरहेको छ सरसर्ती अलिक बुझ्ने मान्छेले त बुझ्ला, तर जसले बुझेको छैन उहाँहरूलाई बुझाउनको लागि चाहिँ हामीले कस्तो किसिमको वर्गीकरण आफ्नो जग्गा गर्दाखेरि भोलिको दिनमा त्यसले कस्तो किसिमको असर पार्छ यो अलिकति क्लियर गरिदिनु न।
अब यसमा वर्गीकरणको कन्सेप्ट चाहिँ के हो भने जग्गाको जेको लागि चाहिँ जग्गाको चाहिँ हामीले के गर्छौँ भने एउटा टेस्ट जस्तो हो क्या, जग्गाको विभिन्न खाले टेस्टहरू गरेर कुन प्रयोजनको लागि उपयुक्त छ त्यो जग्गा भन्ने त्यो टेस्टबाट एसेसमेन्ट आउँछ र त्यो एसेसमेन्टको आधारमा चाहिँ त्यसलाई त्यसै अनुसारको ल्यान्ड युजमा गऱ्यो भने त्यसको अप्टिमल चाहिँ बेनिफिट पाइन्छ भन्ने सिद्धान्त हो वर्गीकरणको।
हजुर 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 हो हो
र यो वर्गीकरणको चाहिँ जुन यो भूपयोग वर्गीकरणको कामहरू चाहिँ भनौँ न 57 सालदेखि नै सुरु गरेर चाहिँ विभिन्न आयोजनाहरू अहिलेको अवस्थामा चाहिँ नापी विभाग अन्तर्गत छ। त्यहीबाट चाहिँ यी टेस्टहरू गरेर प्रारूपहरू तयार गरेर त्यसका चाहिँ प्रारम्भिक डेटाहरू चाहिँ स्थानीय पालिकालाई उपलब्ध गराएको र स्थानीय पालिकाहरूलाई चाहिँ त्यसमा आवश्यक संशोधन गर्न, जस्तो अद्यावधिक गर्ने, किनभने यी कामहरू धेरै कुनै अगाडि भए कुनै पछाडि भए होइन, त्यो गर्दाखेरि अब पहिले कृषि क्षेत्र भनेर तोकिएका ठाउँहरूमा घरहरू बनिसकेका छन् होला भन्ने हिसाबले त्यसलाई चाहिँ अद्यावधिक गर्नको लागि चाहिँ स्थानीय चाहिँ पालिकाहरूलाई त्यसको चाहिँ जिम्मेवारी दिइएको छ।
हो हो, जिम्मेवारी। ओके, मैले अलिकति फेरि अझै पनि रोकेँ, म यो कुरामा क्लियर हुन खोज्दैछु कि जस्तो कृषिमा लगायो भने के हुन्छ, कस्तो अवस्थाको जग्गालाई कृषिमा राख्न मिल्छ, व्यवसायमा लगायो भने के हुन्छ, कस्तो अवस्थाको जग्गालाई चाहिँ व्यवसायमा राख्न मिल्छ, यो पनि अलिकति क्लियर गरिदिनु।
अब त्यसको लागि चाहिँ हाम्रो के अरे यो भूपयोग नियमावली 2079 को अनुसूचीमा त्यसको व्यवस्था छ हैन। जस्तो अनुसूची 1 मा भूपयोग क्षेत्र वर्गीकरणका आधार तथा मापदण्ड देहाय बमोजिम हुनेछ भनेर, जस्तो कृषि क्षेत्र कस्तो जग्गालाई कृषि क्षेत्र राख्ने भन्ने सन्दर्भमा यहाँ लिस्टिङ गरेको छ, तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ हैन।
हजुर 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 हजुर।
यसमा चाहिँ अब कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, नदी खोला ताल सिमसार क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र नेपाल सरकारबाट आवश्यकता अनुसार तोकिएका अन्य क्षेत्रहरू भनेर कस्ता खाले कस्तो क्राइटेरिया भएको जग्गाहरू चाहिँ कुन वर्गमा राख्ने भन्ने सन्दर्भमा यहाँ चाहिँ अनुसूचीमा व्यवस्था गरिएको छ र यिनै आधार मापदण्डको आधारमा र स्थानीय तहले।
समग्रमा अहिले यो जब मान्छेले इन्टरभ्यू हेर्दै हुनुहुन्छ जति जनताहरूले होइन, उहाँले बुझेको गरेर तपाईँले भने जस्तो यो डेटाहरू लामो छ होइन, त्यो पोइन्टहरू लामो छ, सबै त डिटेलमा भन्न नसके पनि सर्टकटमा बुझ्ने गरेर सबैलाई चाहिँ कस्तो कस्तो क्याटेगोरीमा अलिकति बताइदिनु।
हजुर हजुर मेनली चाहिँ अब हामीले यहाँ कारोबार गर्ने सिलसिलामा देख्दाखेरि धेरै जसो आउने भनेको चाहिँ व्यावसायिक, आवासीय र कृषि क्षेत्रका जग्गाहरू आउँछन्।
हजुर हजुर, तिनवटा क्याटेगोरी।
हजुर, अब त्यसलाई हामीले के भन्न सक्छौँ भने अब व्यक्तिगत जग्गामा हुने भूपयोग भनेर भन्न सक्छौँ होइन।
हो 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 हो,
अब अरू चाहिँ त्यति कारोबारको सिलसिलामा आउँदैनन्, जस्तो यहाँ अरू क्षेत्रहरू भनेको छ नि, जस्तो नदी खोला ताल सिमसार, ती त अब हाम्रो कार्यालयमा ट्रान्जेक्सन हुनलाई आउँदैनन् हैन।
आउँदैन। हो हो,
त्यसपछि सार्वजनिक उपयोगको क्षेत्रहरू पनि त्यति आउँदैनन्, वन क्षेत्रहरू आउँदैनन्। भनेपछि मेजर चाहिँ हामीले धेरै फोकस हेरेको, धेरै देखिने चाहिँ कृषि क्षेत्र, आवासीय क्षेत्र र व्यावसायिक क्षेत्र नै हो।
ओके। अब जस्तो मैले अब इररहरूको कुरा गरौँ, किनभने यो धेरैजना अझै पनि अन्यलमा हुनुहुन्छ। हामीले त अघि अफ the record कुरा गरेर पनि कति कुराहरू बुझ्यौँ होइन, यो सबैजनासँग इन्फर्मेसन जाओस् भनेर पनि आज तपाईँसँग कुराकानी गर्दैछौँ।
हजुर हजुर।
जस्तो जुन किसिमको अघि मैले देखाएँ, जस्तो बाटो छ एउटा होइन, त्यो बाटोभन्दा चाहिँ एक साइडमा त्यो पेलेर जुन सार्वजनिक कलर लगाइएको छ, कलरकै कुरा गर्दाखेरि होइन, यो लगाउनु चाहिँ मिल्छ या मिल्दैन, यो के हो यो खास?
अब यस्तो हो, यसमा चाहिँ के हो भन्दाखेरि हजुरको नक्सा अनुसारको चाहिँ भनौँ न जमिन भएको ठाउँमा जमिनकै रिफ्लेक्सन हुने हो नक्सा भनेको हैन, जमिनकै रिफ्लेक्सन हुने हो र वर्गीकरण गर्दाखेरि पनि जमिन र नक्सालाई आधार मानेर गरिन्छ।
हो हो, हो नि, हो नि, हो हो,
अब त्यही अनुसारको वर्गीकरण गर्दाखेरि कतिपय त्रुटिहरू हामीले पनि यहाँ देखेका छौँ। जस्तो व्यक्तिगत जग्गामा हुनसक्छ विभिन्न कारणले खोलाहरू छिर्ने अथवा चाहिँ भनौँ न अझ मोस्ट कमन चाहिँ के हुन्छ भन्दाखेरि जस्तो बाढीको सिजनमा खोलाको चाहिँ डेजिग्नेटेड कित्ताभन्दा बढीतिर पानी जान्छ हैन।
हजुर हजुर।
अब त्यो समयमा यदि चाहिँ भनौँ न त्यसलाई आधार मानेर चाहिँ म्यापिङ भएको रहेछ भनेदेखि त तपाईँको खोलाभन्दा व्यक्तिगत जग्गामा पनि पानी गएको बेलामा चाहिँ त्यहाँ पनि खोला भनेर देखिने अवस्था हुन्छ हैन। त्यस्ता अवस्थामा पनि यस्ता इररहरू आउने छ र यसरी इरर आउनेलाई चाहिँ हामीले अहिलेसम्म चाहिँ के गर्दै गरेका छौँ भने स्थानीय तहबाट सरजमिन गर्ने र स्थानीय तहबाट सरजमिन गरेर त्यहाँ चाहिँ यो फिचरहरू अहिले छैन भन्ने हिसाबमा चाहिँ हामीले गरिराखेका छौँ।
तपाईँलाई मैले अझै क्लियर गर्न खोजेँ, जस्तो एउटा म्याप अघि मैले हजुरलाई देखाइसकिसकेँ होइन, जुन किसिमको त्यो कलर लगाइएको छ। अब यसै विषयमा मैले किन पनि यो इस्यु उठाइरहेको छु, यो मेरो मात्रै होइन अथवा एकजनाको मात्रै समस्या हो, सबैलाई समस्या परिरहेको छ र सबैजना क्लियर हुन पनि आवश्यक छ होइन।
हजुर,
हामीले त्यो यो कलर चाहिँ किन लगाइयो होइन भनेर हामीले क्वेसन गर्दा सम्बन्धित ठाउँमा कुरा गर्दाखेरि चाहिँ उहाँहरूले इन्जिनियर टिमहरूले भनौँ अथवा कन्सल्टेन्सी टिमहरूले चाहिँ के भन्नुभयो भनेपछि यो हाम्रो प्रपोजको लागि मात्रै गरिएको हो, यो चाहिँ मान्यता हुँदैन भन्ने कुरा आयो। यो राइट हो?
होइन, यस्तो हो, अहिले त हामीले के गरिरहेछौँ भने मैले अघि पनि हजुरलाई भने भूपयोग क्षेत्रमा दुईटा कम्पोनेन्ट हुन्छ, एउटा नक्सा अद्यावधिक गर्ने र अर्को कित्तागत विवरण गर्ने। अहिले अधिकांश पालिकाले नक्सा अद्यावधिक गरेका छन्। त्यो नक्सा अद्यावधिक भनेको उहाँहरूले त्यो अद्यावधिक गरेको नक्सा हामीलाई पठाउनुहुन्छ र हामीले अब हुने कारोबारहरूमा जस्तो किनभने भूपयोग नियमले विभिन्न मापदण्डको कुरा गर्छ होइन, जस्तो आवासमा एउटा मापदण्ड छ, कृषिमा अर्को मापदण्ड छ। अब कुन कित्तामा कस्तो मापदण्ड लाउने अथवा एउटै कित्तामा पनि दुई तिनवटा वर्गहरू भइरहेको अवस्था छ, त्यस्तो अवस्थामा कसरी त्यसको चाहिँ ल्यान्ड एडमिनिस्ट्रेसन कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले त्यो नक्सालाई युज गरिरहेको अवस्था छ होइन।
भनेपछि त्यो नक्सा उहाँहरूले भनेको जस्तो यो कामै छैन भन्ने खालको चाहिँ होइन, त्यसैलाई आधार लिएर काम भइरहेको।
उहाँहरूले त्यस्तो होइन, त्यसैलाई आधार लिएर काम भइरहेछ।
ओहो,
र अब कतिपय अवस्थामा हजुरले अघि उठाउनु भएको जस्तो के भयो भने व्यक्तिगतको स्वामित्व भएको कित्तामा त्यहाँ चाहिँ बकैदा मान्छेको कित्ता छ, पूर्जा छ, घर बनाएर बसेको छ, तर वर्गीकरण नक्सामा देखाउँदाखेरि चाहिँ त्यो ठाउँ चाहिँ सडक भनेर देखाइएको छ होइन।
बाटो देखाइयो, राइट।
अब त्यस्तो केसेसमा चाहिँ हामीले त्यस्ता इररहरू थाहा पाएपछि पछिल्लो समय चाहिँ कितागत विवरण बनाउँदाखेरि विभाग समेतको टोलीहरू चाहिँ आएर बनाएको अवस्थामा चाहिँ हामीले कितागत विवरणमा त्यसलाई चाहिँ फिल्टर आउट गर्ने गरी चाहिँ मेकानिजम।
सुधार्ने भनेर 28 गतेसम्म तपाईँले अल्टिमेट दिनुभयो।
हजुर,
अब यसमा अझै म क्लियर हुन चाहन्छु कि जस्तो हामीले चाहिँ यो किन चाहिँ तपाईँहरूले फिल्डमा, किनभने जब सर्वेको लागि जाँदाखेरि अथवा त्यो म्याप बनाउँदाखेरि त फिल्डमा गएर डोर टु डोर बनाउनु पऱ्यो नि त, कहाँ जग्गा छ, कहाँनिर बाटो छ, कहाँ कसको के पर्छ भनेर। सो उहाँहरूले के भन्नुभयो भने त्यो हामीलाई गर्नलाई अथोरिटी नै छैन, इन्जिनियर टिमहरूले भनेको कुरा है, हामीलाई अथोरिटी नै छैन, हामीले गुगल म्यापबाट गरेको, त्यही भएर यो नर्मल मिस्टेक मात्रै हो, यसले केही पनि असर पार्दैन, यो म्यापको कुनै पनि भ्यालु छैन भन्नुभयो। यो अथोरिटी छैन हो उहाँहरूलाई फिल्डमा गएर नापेर त्यो गर्नको लागि?
होइन, यस्तो हो, उहाँहरूले भन्नुभएको चिज पार्टली ट्रु चाहिँ कहाँनिर हो भने फिल्डको अवस्था अनुसार ठ्याक्कै अहिले फिल्डमा जस्तो छ त्यो अनुसार नापेर नक्सा बनाएर त्यसलाई लागू गर्ने अधिकार उहाँहरूमा छैन होइन। कि त्यो जग्गा नाप्दा ऐन अन्तर्गत गर्ने काम चाहिँ अहिले पनि सङ्घीय सरकार अन्तर्गतकै हो। तर वर्गीकरणको सिलसिलामा उहाँहरूले वर्गीकरणको नक्सा अद्यावधिक गर्दै गर्दा त्यो नक्सा बमोजिम चाहिँ अद्यावधिक गरेका फिचर्सहरू भनेको कृषि क्षेत्र अथवा चाहिँ व्यावसायिक आवासीय अथवा सडकहरू भनौँ, खोला नालाहरू भनौँ, ती चाहिँ उपयुक्त ठाउँमा छन् कि छैनन् भनेर सार्वजनिक सुनवाई गर्ने होइन, त्यसको चाहिँ फिडब्याक लिने, फिल्डमा गएर हेर्ने, त्यसको अध्ययन गर्ने त पक्कै पनि स्थानीय तहकै कर्तव्यभित्र पर्छ जस्तो लाग्छ होइन।
फिल्डमा गएर हेर्ने। ओके, अब भनेपछि उहाँहरूले त्यो कुरा जुन किसिमले कुरा गर्नुभयो त्यो सरासर गलत छैन। अब अर्को कुरो भनेको चाहिँ जस्तो हामीले यही विषयलाई लिएर हामी हिजो स्थानीय निकायसम्म पनि कुरा गऱ्यौँ, गाउँपालिका अध्यक्ष, त्यस्तै गरेर इन्जिनियर टिम होइन, कन्सल्टेन्सीको टिम र वडाध्यक्ष वडा सदस्यहरूसँग बसेर पनि हामी हिजो कुरा गर्दाखेरि जुन तपाईँले भन्नुभयो नि यो 28 गतेसम्म अल्टिमेट छ, यो हामीलाई पनि थाहा थियो, पहिला इन्फर्मेसन पाइसकेको थियौँ र हामीले यसलाई खबरदारी गरेको। उहाँहरूले भन्दाखेरि चाहिँ यो सुधार दिनुहोस्, जस्तो मिस्टेक हुन्छ नि त काम गर्दै गर्दा कहिले कहिले मिस्टेक हुन्छ, हामीलाई जुन त्यो तपाईँहरूले सार्वजनिक कलर लगाइदिनु भएको छ त्यो हामीले बकाइदा व्यावसायिक कर तिरिराखेको छौँ, हामीलाई जेको कर तिरिराखेको छ त्यही कलर लगाइदिनुहोस् भन्दा यो हामीबाट पोसिबल हुँदैन, हामीले गर्ने होइन, यो चाहिँ नापी कार्यालयले गर्ने भन्ने खालको कुरा आयो क्या सर। यो कसको जिम्मेवारी हो यो?
होइन, यस्तो हो, भूपयोग क्षेत्र वर्गीकरणको सवालमा हाम्रो अधिकार भनेको चाहिँ स्थानीय तहले गरेको वर्गीकरण बमोजिमको चाहिँ रिफ्लेक्ट गरिदिने भनेको यहाँ त्यो अनुसारको मापदण्ड अनुसार काटिदिने, हेरिदिने, उहाँहरूले जुन क्षेत्र प्रस्ताव गर्नुहुन्छ त्यो क्षेत्र चाहिँ इन्ट्याक्ट राख्ने दायित्व हाम्रो हो।
हो हो
तर उहाँहरूले चाहिँ वर्गीकरण गर्दाखेरि चाहिँ कृषि क्षेत्र भनेको चिजलाई हामीले चाहिँ भनौँ न है विवेक पुर्याउने अथवा विभिन्न नाममा यो कृषि क्षेत्र होइन, यो त आवास क्षेत्र हो भनेर त्यसलाई ओभरराइड गरेर गर्ने अधिकार चाहिँ हामीलाई छैन होइन।
हो अड्कल गर्ने
त्यही भएर यसमा सोल रेस्पोन्सिबिलिटी स्थानीय निकायको नै, स्थानीय तहको नै हुन्छ।
निकायको।
हामी चाहिँ उहाँहरूको निर्णय कार्यान्वयन गर्ने पाटोमा मात्र छौँ अहिले सीमित।
ओके।
तर हामीले बेला मौकामा हामीले यहाँ देखिएका समस्याहरू सम्बन्धित चाहिँ स्थानीय पालिकाहरूमा कम्युनिकेट गर्ने, यस्ता समस्याहरू देखिएका छन्, यसलाई कसरी सर्ट आउट गर्ने, उपयुक्त निर्णयहरू गर्ने हो कि भनेर त्यसमा पनि हामीले चाहिँ बारम्बार चाहिँ उहाँहरूलाई सुसूचित गर्ने गरिराखेका छौँ।
अब सर यो चाहिँ एकजनाको मात्रै समस्या नभएर यो आम हजुरले पनि भन्नुभयो र हामीले धेरै ठाउँको म्यापहरू पनि हेर्यौँ, हिजो त्यहाँ छलफल गर्दा पनि भन्नुभयो यहाँ मात्रै हाम्रो मिक्लाजुङ गाउँपालिका अथवा एउटा वडामा मात्रै नभएर धेरै ठाउँमा चाहिँ यो समस्या आइरहेको छ भन्ने खालको कुरा आयो। यो समस्या आउनुमा चाहिँ गल्ती कसको हो? किनभने मान्छेको जग्गा जसले ऊ बेलादेखि चाहिँ नम्बरी बनाएर भोगचलन गरिरहेछ अथवा व्यवसाय गरिरहेछ त्यसलाई सार्वजनिक बाटो बनाइदिएको छ, कसैको जग्गा वहाँनिर बजार छ, बजारलाई जङ्गल बनाइदिएको छ, जङ्गल बजारलाई जङ्गल बनाइदिएछ भन्ने कुरा नि हिजो हामीले त्यहाँ सुन्यौँ होइन। सो यसको गल्ती चाहिँ कसको छ, यो कमजोरी कसको हो यो?
अब यसमा कस्तो छ भने जग्गा प्रशासनका अलिकति च्यालेन्जेसहरू छन्। जस्तो हामीले जग्गा प्रशासनमा हेऱ्यौँ भने कतिपय अहिले बजार देखिएका चिजहरू नापनक्सै नभएका अथवा साबिकमा जङ्गल भएका चाहिँ ठाउँहरू पनि छन् हैन। अब त्यस्तो ठाउँहरूमा पक्कै पनि त्यहाँ नक्सा हुँदैन, त्यहाँ नक्सा नभएपछि अहिले जङ्गल, अहिले चाहिँ बजार देखिन्छ हैन। तर अब नक्सा नभएपछि त त्यसलाई एड्रेस गर्न सकिने अवस्था पनि छैन हैन। त्यो समस्याहरूको कारणले पनि यस्तो समस्याहरू उत्पन्न भएको हुनसक्छ। अब मैले देख्दाखेरि चाहिँ अलिकति प्रपर कन्सल्टेसन भएन कि स्टेक होल्डर बिचमा हैन। जब भूपयोग वर्गीकरण अद्यावधिक गरेर चाहिँ हामीलाई पठाउँदै गर्दाखेरि कानुनले त्यहाँ विभिन्न स्टेपहरू तोकेको छ हैन।
हो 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 हो।
जस्तो सूचना गर्ने, सार्वजनिक सुनवाईहरू गर्ने, उठेका कुराहरूलाई त्यहाँ सुसूचित गर्ने जनतालाई, ती सबै गरेर स्थानीय राजपत्रमा प्रकाशित गर्ने, यी सबैका कामहरू प्रोसेस सकिसकेपछि अनि त्यसपछि उहाँहरूले यहाँ पठाउनु पर्ने चाहिँ कानुनी व्यवस्था हो। अब धेरै जसो अधिकांश जस्तो पालिकामा त्यो चाहिँ फलो भएको हामीले यहाँ पाएका छैनौँ। तर पनि हामीले यो फलो भएको छैन, तपाईँहरूले यो फलो गर्नुहोस् भन्ने त्यो ओभरराइड गर्न सक्ने, उहाँहरूको निर्णयलाई ओभरराइड गर्न सक्ने कानुनी चाहिँ अधिकार हामीमा नभएको हुनाले हामीले त्यो अब मानिराखेका छौँ भनौँ न।
जे होस् उहाँबाट जे आउँछ तपाईँहरूले त्यसलाई पारित गरेर पठाउने, किनभने हेर्ने त स्थानीय निकायले हो नि त, त्यहाँ घर छ कि जङ्गल छ कि बाटो छ कि।
हो, किनभने यो त अब के हो भने यो चाहिँ एडमिनिस्ट्रेसनको प्रिन्सिपलै के हो भने नजिकको चाहिँ भनौँ न नजिकको सरकारले अझ बढी मजाले चाहिँ ठाउँहरू थाहा पाउँछ, त्यो सर्भिस डेलिभरी इफेक्टिभ हुन्छ भन्ने हिसाबले चाहिँ त्यो जिम्मेवारी स्थानीय तहहरूमा दिइएको हो हैन।
हो हो हजुर।
अब त्यो आउँदाखेरि प्रपर कन्सल्टेसनहरू भएन कि जस्तो चाहिँ मलाई लाग्छ यहाँ अहिले हेर्दाखेरि।
तपाईँले त्यो इन्फर्मेसन ओके। अब जस्तो तपाईँ एकदम क्लियर वक्ता पनि हुनुहुन्छ होइन, स्पष्ट वक्ता पनि हुनुहुन्छ र एउटा सम्बन्धित व्यक्ति पनि हुनुहुन्छ।
हजुर हजुर।
जुन किसिमले उहाँहरूले अहिले यो नक्सा सबैको घरमा कतिजनाकोमा पुगेको होला, कतिकोमा नपुगेको होला, पुगेकोहरूलाई उहाँले जुन किसिमले इन्फर्मेसन दिइराख्नु भएको छ कि यो चाहिँ गुगलबाट हामीले म्याप बनाउँदाखेरि हल्का लतपत्तिएको मात्रै हो, यसले केही पनि असर पार्दैन भन्ने छ, यो चाहिँ सरासर झुट हो, हामीले यति बुझ्दा हुन्छ होइन?
यसमा चाहिँ अब उहाँहरूले भनेको चिज पार्सियली कहाँनिर ट्रु आउँछ भन्दाखेरि म पुरै झुट त भन्दिनँ, पार्सियली ट्रु कहाँनिर आउँछ भन्दाखेरि जुन पालिकाको हजुरले कुरा गर्दै हुनुहुन्छ त्यो पालिकाको चाहिँ कितागत विवरण चाहिँ विभागले तयार गरेर दिएको छ र पालिकाबाट चाहिँ त्यो स्वीकृत भएर यहाँ आउन बाँकी रहेको छ हैन। त्यो भएको हुनाले चाहिँ उहाँहरूले यस्तै समस्याहरू देखेको भएर कितागत विवरण बनाउने बेलामा चाहिँ हामीले त्यसमा अलिकति एक्सर्साइजहरू गरेका थियौँ। भनेको मतलब विभागबाट आउने टोलीहरूबाट पनि सर्टेन चाहिँ यहाँ यस्तो यस्तो समस्याहरू छ भनेपछि त्यसलाई अघि मैले पनि भने त्यो जस्तो कितागत विवरण निकाल्ने बेलामा चाहिँ ती सरकारी सार्वजनिक प्रकृतिका जग्गाहरूलाई चाहिँ हामीले विवरणमा नराख्ने, किनभने व्यक्तिगत जग्गामा सरकारी सार्वजनिक राखेर त्यसको औचित्य छैन भन्ने हिसाबले चाहिँ हामीले त्यतिखेरै गरेको चिज पछि त यो निर्देशिकामा पनि त्यो कम्पाइल भएर आएको छ हैन। तर हामीले त्यतिखेर बनाउने बेलामै त्यस्तो चाहिँ इन्कर्पोरेट भएको हुनाले उहाँहरूले चाहिँ कुन पर्सपेक्टिभमा भन्नुभयो होला भने भोलि जब यो कितागत विवरण लागू हुन्छ, कितागत विवरण बनाउने बेलामा हामीले यस्ता समस्याहरूलाई अलरेडी इन्क्लुड गरिसकेका थियौँ हैन। भनेपछि भोलि कितागत विवरण लागू भयो भनेदेखि चाहिँ यो खालको समस्या, यो प्रकृतिको समस्या चाहिँ आउँदैन भन्ने हिसाबले उहाँले यसको औचित्य छैन भनेर भन्नुभयो होला।
ओके, यो फाइनल त्यति इजी त होइन नि, जसरी त्यो
तर होइन, त्यो इजी होइन। मैले किन जोड्दैछु त्यो कुरा भन्दाखेरि अहिले यो निर्देशिकामा आएर एकपल्टको लागि स्थानीय भूप्रयोग परिषदले गर्न पाउने भएको हुनाले चाहिँ अहिले उहाँहरूले देखेका त्रुटिहरूलाई चाहिँ सजिलैसँग इन्कर्पोरेट गर्न सक्नुहुन्छ, त्यसलाई सच्याउन सक्नुहुन्छ होइन, अहिले त्यो गर्न सक्नुहुन्छ।
एक्सक्युज लिन पाउनुभयो,
तर यदि पहिलेको अवस्था भनौँ न यो निर्देशिकामा यो चाहिँ विशेष अधिकार स्थानीय तहलाई नभएको भएदेखि त्यसको लागि चाहिँ फेरि विभिन्न स्टेपहरू जानुपर्ने हुन्थ्यो, त्यो चाहिँ अलिकति टाइम कन्ज्युम।
त्यही पारित हुन्थ्यो होइन। उहाँहरूले भनेको जस्तो त्यो गुगलबाट म्याप लिँदाखेरि त्यो लतपत्तीको मात्रै हो भन्ने सम्मको त होइन नि त यो होइन,
होइन होइन, त्यो होइन, त्यसलाई त्यसरी लाइटली लिन चाहिँ मिल्दैन, किनभने हाम्रो ल्यान्ड एडमिनिस्ट्रेसन अब चल्ने ल्यान्ड एडमिनिस्ट्रेसन नै त्यसमा बेस्ड भइसकेपछि होइन, र तपाईँको किता कारोबार गर्दाखेरि भनौँ न कुन मापदण्ड लगाउने भन्ने कुरा नै हजुरको किता कुन कुन वर्गमा पर्छ अथवा कहाँनिरदेखि कहाँसम्म हजुरको किताको कुन वर्गीकरण क्षेत्रमा पर्छ भन्नेमा डिटरमाइन हुने भइसकेपछि अब यो त केही पनि होइन भनेर भन्न त मिलेन नि होइन।
मिल्दैन। हजुर हजुर, हो हो पक्कै
तर के हो भने देखिएका चिजहरूलाई समाधान गर्ने होइन, उठेका चिजहरूलाई समाधान गर्ने र त्यसको चाहिँ सल्युसन निकालेर भनौँ न सस्टेनेबल रूपमा चाहिँ सर्भिस डेलिभरीलाई सपोर्ट गर्ने भन्ने कुरा नै हो।
अगाडि बढ्ने चाहिँ त्यो अप्सन चाहिँ रह्यो होइन? त्यो पनि अहिले नयाँ प्रावधान आएको भएर, यदि पुरानै प्रावधानमा भएको भए त्यो त सकिसकेको रहेछ होइन त?
त्यो अप्सन रह्यो। हो, नयाँ प्रावधान आएको भएर पुरानो प्रावधानमा भएको भएदेखि अलिकति हामीले कितागत विवरण बनाउनुभन्दा अगाडिसम्म पालिकाहरूसँग कन्सल्टेसन गर्दाखेरि यस्तो यस्तो समस्याहरू यहाँ छ भनेर भनेपछि हामीले के भन्छ, यदि फिल्डमा एक्जिस्ट गर्दैन त्यो चिज भने सरजमिन गरेर लिएर आउनु, सरजमिन गरेर लिएर आयो भने त एटलिस्ट फिल्डको अवस्था आउँछ, त्यो आएपछि चाहिँ हामीले त्यसलाई इन्कर्पोरेट गर्न सक्छौँ भनेर त्यो अवस्था त थियो। तर त्यसले के भयो भने जनतालाई त थप एउटा स्ट्रेस होइन, अब सरजमिन गर्न जानुपर्ने, वडा पनि थप स्ट्रेसमा पर्ने अवस्था, लेन्दी प्रोसेस र इच एन्ड एभ्री ट्रान्जेक्सनमा चाहिँ त्यस्तो गर्नुपर्ने हुँदाखेरि त्यो त्यति फिजिबल पनि हुँदैन होइन।
हो हो। लेन्दी प्रोसेस। ओहो।
त्यो भएको हुनाले कितागत विवरण बनाउने बेलामा चाहिँ अझ बढी ध्यान दिनुपर्छ भन्ने हिसाबले हामीले कितागत विवरण बनाउने पालिकाहरूमा चाहिँ भएका समस्याहरू जुन हामीले सरजमिनबाट पनि काम गरिरहेको थियौँ नि, ती समस्यालाई पनि इन्कर्पोरेट हुने गरी चाहिँ कितागत विवरणहरू बनाउने जमर्को गरेका छौँ होइन। अब यहाँ समस्या के भएको भने कितागत विवरण उहाँहरूको तयार भएको छ, तर त्यो कितागत विवरण उहाँहरू स्वीकृत भएर यहाँ नआएसम्म त त्यसलाई चाहिँ हामीले लागू गर्न सक्ने अवस्था छैन।
ओके।
भनेपछि त्यसमा उहाँहरूले अहिले मैले बुझेअनुसार चाहिँ उहाँहरूले त्यसमा चाहिँ फिडब्याक लिने होइन, त्यसको चाहिँ फिल्ड भेरिफिकेसनहरू गर्ने र त्यसलाई चाहिँ उपयुक्त अनुसार चाहिँ त्यसलाई चेन्ज गर्दै लिएर जाने भएको हुनाले अलिकति टाइम लिएका छौँ हामीले भनेर उहाँहरूबाट जानकारी पाएको छौँ। भनेपछि अब कितागत विवरण बनेपछि यी समस्याहरू नरहलान्, सर्ट आउट भएर आउलान् र त्यही अनुसारको चाहिँ सर्भिस डेलिभरी अलिकति भनौँ न अझै इफिसियन्ट होला जस्तो लाग्छ।
अह। जस्तो हामीले के पनि सुन्यौँ भनेदेखि जस्तो 28 गतेसम्म भएन भने के त भन्दाखेरि 28 गतेसम्म भएन भने पछि गरौँला भन्ने खालको एन्सर पनि पायौँ। त्यो हुन्छ सर? 28 गते कटेपछि पछि पनि यसलाई सुधार्न सकिन्छ,
होइन, यस्तो अब यस्तो सुधार्न सके, मैले अघि नै भने सुधार्न सकिन्छ, तर लेन्दी प्रोसेस लेन्दी छ।
तर लेन्दी प्रोसेस हुन्छ।
जुन अहिले स्थानीय भूउपयोग परिषदबाट हुने छ त्यो चिज चाहिँ के भन्छ, प्रदेश भूउपयोग परिषद र सङ्घीय भूउपयोग परिषद गएर ती जस्टिफाएबल रिजन भएपछि आउने। र हजुरले ऐन नियम पढ्नुभयो भने लगभग 6 महिनामा एकचोटि चाहिँ त्यो परिषदमा पठाउने भन्ने व्यवस्था छ कि। त्यसले गर्दाखेरि के हुने भयो भन्दाखेरि तपाईँको कुनै काम आज हुन सकेन भनेदेखि अब 6 महिनापछि बल्ल एउटा चाहिँ परिषदमा अगाडि बग्ने भयो, त्यसले अर्को 6 महिनामा पठाउँदा एक वर्ष त तपाईँको डकुमेन्टै पुग्न लाग्ने अवस्था चाहिँ सिर्जना हुन सक्ने जस्तो देखिन्छ।
भनेपछि लामो झमेला पर्न सक्छ, त्यो त्यति इजी छैन।
इजी छैन।
अब यो सरसर्ती हेर्दाखेरि तपाईँहरूलाई पनि अब यस्तो समस्याहरू आइराखिसकेपछि त बारम्बार मेल गर अथवा इन्फर्मेसन दिए हरेक कुरा तपाईँको लेभलमा बसेर काम गर्न पनि इजी छैन जति सोचेको छ होइन, जिम्मेवारी उति नै बढी हुन्छ जो माथिल्लो पोस्टमा हुन्छ होइन।
हजुर
अब यो सबै आइराख्दाखेरि चाहिँ नर्मल्ली हामी एज अ सर्वसाधारणको हिसाबले हेर्ने हो भने पनि यदि काम गर्ने मान्छेले प्रपर तरिकाले होइन त्यो कुराहरूलाई बेलैमा चाहिँ क्लियरिफाई गरेर गरे भएदेखि आज यो समस्याहरू त आउँथेन होला नि त होइन।
हजुर,
कहाँनिर बाटो छ, कहाँ खोला छ, कहाँ घर छ, कहाँ बजार छ भनेर उहाँले फिल्डमा गएर एटलिस्ट हेरेर हजुरले भने जस्तो उहाँलाई त्यो हेर्नै जान नमिल्ने त भन्ने त होइन होइन।
त्यही त होइन, त्यस्तो हेर्न जान नमिल्ने भन्ने त हुँदैन, तर उहाँहरूले भनेको कुन हदसम्म ट्रु हो भने त्यहाँ गएर फिल्डकै वस्तुस्थिति अनुसारको नक्सा बनाएर लागू गर्न चाहिँ सक्नुहुन्न होइन। तर वर्गीकरण गर्ने प्रयोजनको लागि यो कित्ता कुन वर्गमा राख्दा उपयुक्त हुने रहेछ, अथवा भनौँ यो एरिया भनौँ न, अब कित्तामा भन्दा पनि एरिया होइन, यो एरिया चाहिँ अब कस्तो एरिया हो, अब माइग्रेसन भएर आउने त्यहाँनिर चाहिँ एकदम भनौँ न ऱ्यापिड चाहिँ अर्बनाइजेसन भइरहेको एरिया हो भनेदेखि त्यसलाई चाहिँ अब व्यावसायिक क्षेत्र अथवा आवासीय क्षेत्र भनेर राख्न सकिएला होइन।
हो हो, एरिया हो, राइट।
अबको 5-7 वर्षसम्म पनि त्यहाँ चाहिँ केही इकोनोमिक एक्टिभिटी पनि हुँदैन, कृषि क्षेत्र भइरहेछ विगतदेखि नै भनेदेखि त्यस्तो एरियालाई कृषि क्षेत्रको रूपमा राख्ने भन्ने चाहिँ त्यो त उहाँहरूकै डिस्क्रिसनरी पावर जस्तो लाग्छ।
उहाँहरू फिल्डमा जानु त पऱ्यो नि त त्यसको लागि होइन त।
जान्नु पर्यो त्यो त वस्तुस्थिति अध्ययन।
तर फिल्डमै नगइकन वस्तुस्थिति अध्ययन नगरिकन यो किसिमको म्यापहरू बनाउन मिल्छ त सर?
अब त्यसलाई त मैले ठ्याक्कै मिल्छ भनेर त कसरी भन्नु र, किनभने म्यापबाट
होइन, तपाईँ क्लियर बोल्ने मान्छे हो, किनभने धेरै मान्छेहरू आज यस्तै त्रुटिको कारणले गर्दाखेरि पछि घरबारविहीन भएर सडकमा आएको धेरै हामीले देखेका छौँ होइन। उनीहरू त्यो अवस्थामा नआओस् भनेर पनि हामीले खबरदारी गर्न आवश्यक छ र तपाईँ जस्तो एउटा सम्बन्धित व्यक्तिले क्लियर कुरा बोलिदिन आवश्यक छ। एउटा घरमै बसेर अथवा कुनै ठाउँमा बसेर फिल्डमा नगइकन यो किसिमको म्यापहरू बनाउन त उहाँलाई अलाउड छैन नि त।
छैन। यसले गर्दाखेरि अर्को समस्याहरू पनि कस्तो आएको छ भने अहिले प्रायःजसो स्थानीय तहहरूले यहाँ, प्रायःजसो भने मैले सबै चाहिँ भनिनँ, प्रायःजसो स्थानीय तहहरूले बाटोलाई आधार मानेर वर्गीकरण गर्नुभएको छ। भनेको मतलब बाटोभन्दा यति मिटरसम्म व्यवसाय, त्योभन्दा यति मिटरसम्म आवासीय, त्योभन्दा पछाडि कृषि भनेर गर्नुभएको छ। अब त्यसले गर्दा हामीलाई यहाँ जग्गा प्रशासनमा च्यालेन्जेस के भएको छ भने ठ्याक्क 50 मिटर भनेको ठाउँमा किता त सकिँदैन। जस्तो कुनै एउटा किताको सानो भनौँ न एक कट्ठाको एउटा जग्गा छ, तपाईँको 2 धुर चाहिँ आवासीयमा पर्यो, बाँकी जग्गा चाहिँ कृषिमा पर्यो भनेदेखि त्यस्तो केसमा के गर्ने? त्यो एक धुरमा त तपाईँको आवासको त कुनै पनि परिकल्पना गर्न सकिँदैन।
हो हो, सम्भवै छैन।
भनेपछि त्यस्तो केसेसहरूमा के गर्ने भन्ने सन्दर्भमा चाहिँ पछि पछि स्थानीय भूउपयोग परिषद हामीले जब चाहिँ यस्ता समस्याहरू आए, हजुरहरूले वर्गीकरण गरेर त यहाँ पठाउनु भयो, तर यो वर्गीकरण हामीले कसरी कायम गर्ने?
हो हो।
एक धुरिया व्यक्तिको जग्गा चाहिँ आवासीय क्षेत्रमा राखिदियो भने त्यो त उसले त कहाँ युज गर्छ त्यो जग्गा, होइन? त्यो वेस्टेज भए जस्तो हुन्छ कि भनेर त्यो सन्दर्भमा पटक पटक भनेपछि केही मापदण्डहरू उहाँहरूले बनाएर is out चाहिँ गर्नुभएको छ। जस्तो मापदण्ड जस्तो आवासीय र व्यावसायिकलाई चाहिने मापदण्ड भनेको लगभग 130 वर्गमिटर। 130 वर्गमिटरभन्दा सानो यदि कसैको जग्गा पर्न गएको रहेछ भनेदेखि चाहिँ त्यसलाई नेक्स्ट त्योसँग टाँसिएको अर्को चाहिँ भूउपयोग जुन छ त्यसैमा कायम गर्ने भनेर त्यसरी वे आउट चाहिँ उहाँहरूले निकालिराख्नु भएको छ। जस हामी वे आउट निकाल्ने क्रममै छौँ, तर त्यसले के भएको छ भने अलिकति प्रोसेस चाहिँ लेन्दी हुने, जस्तो पहिले पहिले त एकै दिनमा हुने किताकाटहरू अहिले एक हप्ता 2 हप्तासम्म लाग्ने अवस्था, किनभने सरजमिन गरेर लिएर आउनु पर्यो। सरजमिन गर्नलाई अब सबै मेकानिजम ठ्याक्कै त्यही बेलामा नजुट्न सक्छ, अनि यी कारणहरूले गर्दाखेरि अलिकति समस्या चाहिँ पक्कै छ।
समस्या आइरहेको छ। अब यो 28 गतेसम्म मात्रै टाइम छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर हजुर
मलाई लाग्छ समग्रमा अझै डिटेलमा त जान धेरै लामो समय लाग्छ, हजुरको पनि कार्यव्यस्तता छ होइन।
हजुर हजुर हजुर
सो डिटेलमा जानुभन्दा पनि अहिले सर्टकटमा इन्फर्मेसन दिने किसिमले होइन, अब 28 गते मात्रै टाइम भएको किसिमले जति पनि हुनुहुन्छ होइन, जतिजनाको अब यो संशोधन गर्नुपर्ने होला अथवा बनाउनु पर्ने होला होइन, सो हेरिराख्नु भएको दर्शकहरूलाई तपाईँ के इन्फर्मेसन दिन चाहनुहुन्छ अन्तिममा?
हजुर। अब मैले चाहिँ के इन्फर्मेसन दिन चाहेँ भन्दाखेरि अब सर्वसाधारणले चाहिँ एकचोटि आफ्नो जग्गा कुन वर्गमा परेछ एकचोटि त्यो बुझ्न पर्यो, होइन?
हो हो
अनि त्यो बुझेर जस्तो भनौँ न यस्ता सरकारी सार्वजनिक प्रकृतिका जग्गाहरू पनि आफ्नो जग्गामा परेका छन् भनेदेखि त्यसको विवरण स्थानीय पालिकाहरूलाई उपलब्ध गराउनु पर्यो र स्थानीय पालिकाहरूले पनि यो बिचमा यो दौरानमा भनौँ न जस्तो वर्गीकरण भएदेखि अहिलेसम्म विभिन्न केसेसहरू चाहिँ फेस गरिराख्नु भएको छ, अझ स्पेसली वडाध्यक्षज्यूहरूले, किनभने उहाँहरूले गरेको सिफारिस यहाँ मिलेन ऊ मिलेन भनेर हामीले पठाइरहेका छौँ, सरजमिन गराइरहेका छौँ। चाहिँ उहाँहरूलाई अझ बढी जानकार हुनुहुन्छ, उहाँहरू आफ्नो भूगोलमा कुन ठाउँमा कुन समस्याहरू छ भन्ने छ भनेदेखि अब यो सर्ट इन्टरभलमा चाहिँ उहाँहरूले के गर्न सक्नुहुन्छ भने कस्ता प्रकृतिका समस्या थिए तिनलाई क्याटेगोराइज गरेर तिनलाई कसरी समाधान गर्न सक्छ त्यसमा चाहिँ स्थानीय भूउपयोग परिषद बसेर त्यसलाई सर्ट आउट गरेर वे आउट निकालेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
ओके, हुन्छ। हजुरको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।